यो संसारमा सबैभन्दा पहिलो गुरु नै आमा हुन्छ, होइन? यो संसारमा सबै कुरा पाइन्छ तर आमा पाइँदैन। र भगवान्ले धरतीमा एउटा भगवान् पठाउँछ प्रत्येक व्यक्तिलाई, त्यो हो आमा। आमाभन्दा ठुलो भगवान् कुनै हुँदैन। त्यही आमाले बाउलाई चिनाउने हो, तेरो बाउ यो हो भनेर।
हामी यतिखेर पशुपतिमा छौँ। साउन 1 देखि यो भदौ 21सम्म 51 दिनसम्म यो महायज्ञ चलिरहेको छ, विराट ज्ञान महायज्ञ। यो पवित्र ठाउँमा पवित्र यति राम्रो मान्छेहरू, यति जनताले सबैलाई मन पराएका व्यक्तिहरू आइदिनु भएको छ। रमित ढुङ्गाना, अमित ढुङ्गाना, यो सायदै नचिन्ने नसुनेका नाम को होला र, होइन? यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद। कमसेकम एकपटक यहाँका भक्तजनहरूलाई तपाईँ नाचेर भए पनि देखाइदिनु भयो। कस्तो महसुस भइरहेको छ आज कि तपाईँ अलिक फरक ठाउँमा सधैँ फिल्मको एक्सन र कट भनिरहेको बिजी सेड्युललाई निकालेर आउँदाखेरि?
पहिला त धेरै धेरै धन्यवाद। यस्तो पावन भूमि भगवान् श्री पशुपतिनाथको क्षेत्रमा यत्रो ठुलो कार्यक्रममा हामीलाई बोलाइदिनु भयो, हामी आउन पायौँ, होइन? यो दृश्य देख्न पायौँ, होइन? एकदमै खुसी छौँ। त्यहाँमाथि पनि अब दाइसँग आउन पाएँ, अब सहकर्मीहरूसँग आउन पाएको छु, झन् अति खुसी छु। पहिला त भाइ गोपीलाई धेरै धेरै धन्यवाद, धेरै दिनदेखि भाइले मलाई फोन गरिरहनु भएको थियो है।
धेरै धेरै धन्यवाद, किनकि दाइ हामीलाई थाहा छ एउटा विशेष काममा बिजी हुनुहुन्छ आजभोलि, त एकछिनमा भन्नुहुन्छ दाइले, होइन? अब आजको माहौललाई थोरै सम्झिनुहोस् न। यो चाहिँ 51 दिनसम्म आश्रम निर्माणका लागि मानव सेवा फाउन्डेसनले यो आयोजना गरिरहेको छ, यो विराट ज्ञान महायज्ञ, होइन? यो चान्चुने देखिँदैन नि त यो म्यानेजमेन्ट, यो तपाईँले देखिरहेको भएको छ। यो कार्यलाई कसरी लिनुहुन्छ एउटा, होइन? अनि कतिको यस्तो धार्मिक स्थल सँगसँगै धार्मिक कार्यक्रममा पुग्नुहुन्छ?
अनि यो त कस्तो भने यो यस्तो कार्यक्रमहरू भएर त्यसले के गर्दैछ, किन भइरहेको छ भन्ने कुरा मेन कुरा त्यो हो क्या। यो के को लागि भइरहेछ, कार्यक्रम त भइरहेछ तर के को लागि भइरहेछ भन्दाखेरि राम्रो कुराको लागि भइरहेछ नि त। आश्रमको लागि भइरहेछ, बालबालिका अनाथहरूको लागि भइरहेछ, वृद्ध वृद्धाहरूको लागि भइरहेको छ। मेन कुरा त्यो हो कि कार्यक्रम त भइरहेको छ, धेरै हुन्छ कि, तर त्यो कार्यक्रम के को लागि भइरहेछ, त्यहाँ के भइरहेछ, साँच्चीकै राम्रै भइरहेछ कि छैन त, त्यो अर्थ राख्छ कि सबभन्दा ठुलो कुरा। र हामीलाई चाहिँ मन पऱ्यो के भने कमसेकम वृद्धाश्रमको लागि केही कामहरू भइ पनि सकेको छ, अब हुन बाँकीहरू कामहरूको लागि पनि यो गरिएको छ नि त, होइन? त्यसको लागि त्यो चाहिँ ठुलो लाग्छ क्या। कर्म चाहिँ के गर्दैछौँ त, होइन? हामीले त गर्नु त गरेका छौँ, तर कस्तो कर्म गरेका छौँ भन्ने कुरा मेन कुरा चाहिँ त्यो हुन्छ क्या। राम्रै लागेको छ, होइन? अब किनभने बुवा मुवाभन्दा ठुलो संसारमा कोही छैन, अब अनाथ बालबच्चाभन्दा यो संसारमा बिचरा जसको कोही छैन, होइन? भगवान्भन्दा बाहेक अहिले यो समयमा कसले कसको लागि के सोच्ने, आफ्नाले आफ्नै लागि सोच्न त गाह्रो समयमा, होइन? अरूको लागि सोचेर केही काम गरिन्छ भने त्यो त धेरै ठुलो काम हो।
ओके, ल आजको माहौलको विषयमा सबैलाई म सोध्छु, किनकि आजको अलिक पवित्र ठाउँ, त्यसमाथि साउनको महिना, होइन?
एकदम
कस्तो अनुभव भइरहेको छ? यतापट्टि बजिरहेको छ नि म्युजिक, होइन? नाचौँ नाचौँ सबैलाई भइरहेको जस्तो लागिरहेको छ।
रमाइलो छ। एक त श्रावणको महिना, सबैजना हामी एक हिसाबको राष्ट्रिय के भन्छ धर्ममै उसमा छौँ नि त। अहिले यो त पावन पावन महिनै भयो नि त, पावन ठाउँमा आएको छौँ, पशुपतिनाथको प्राङ्गणमा छौँ।
पावन
यो त रमाइलो छ, धेरै आनन्द हुन्छ यहाँ आउनु नै आनन्द हो सबैभन्दा ठुलो कुरो। त्यसपछि त झन् यहाँ उपस्थिति हुनु सबै त। धन्यवाद।
Sir,
Thank you so much. सबैभन्दा पहिला तपाईँले नै यस्तो महायज्ञ यस्तै श्री पशुपतिनाथको प्राङ्गणमा जुन यो अवसर जुरा दिनुभयो नि, म फर्स्ट टाइम हो। आदरणीय दाई रमित दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो ठाउँमा दाईले आजदेखि यहाँ मलाई एउटा, म विशेष गरी कमै जान्छु म होइन, तर यस्तो ठाउँमा आउनु पाएँ, मैले आफूलाई भाग्यमानी ठानेको छु दाई। यसको लागि मनैदेखि धन्यवाद। साँच्चै नै एकदमै रमाइलो हुँदो रहेछ धर्मकर्म होइन। एकदमै हामी त घरमा अब पाठ पूजा गरिने सानसानो हुन्थ्यो, मन्दिर आए पनि कहिलेकाहीँ आमा बहिनी अब परिवारसँग आइन्थ्यो होइन, तर यो माहौल देख्दा एकदमै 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 मन एकदमै पिसफुल भएको छ। Thank you so much.
अब नायकज्यू,
हामी चाहिँ योभन्दा एक वर्ष अगाडि पनि आउने सौभाग्य मिलेको थियो। रमेश सरले गर्दा हामी नमेटिने घाउको प्रमोसन सँगसँगै हामी अब पशुपतिमा आउनु नै हाम्रो सौभाग्य हो। सँगसँगै यसपालि पनि मिल्यो, त्यसको लागि thank you so much sir. अब हजुरहरूलाई पनि धन्यवाद। अब यस्तो ठाउँमा पवित्र ठाउँमा आएर अब यस्तै धर्म कर्ममा त अब एक हाम्रो सौभाग्यको कुरा हो नि।
हस्, म्याम के भन्नुहुन्छ?
माहौल एकदमै रमाइलो छ, पिसफुल पनि छ, एकदम रमाइलो लागेको छ।
ओके, यो पवित्र ठाउँ अहिले एउटा हाम्रो होस्टले भनिरहनु भएको थियो कि, होइन?
Thank you.
हरेक व्यक्तिले आमा बुवालाई त माया गर्छ नै, तर कति गर्छ, कति देखाउँछ, कति समय दिन्छ भन्ने हो क्या, होइन? दाइले हरेक कुराहरू बरु फिल्म छोड्न परोस्, होइन?
आमाको उपचारका लागि अथवा आमाको साथका लागि तपाईँले कति दिनु त्यो सर्लङ्ग दर्शकले देख्नुहुन्छ होइन। आज यहाँ आउँदाखेरि अझ बढी याद आइरह होला क्या होइन हजुरलाई?
हाम्रो सोचाइ थियो आमालाई लिएर आउने, अलिकति आमालाई अलिक सन्चो नभएर। अब आमाकै बारेमा भन्नुपर्दा यो संसारमा सबैभन्दा पहिलो गुरु नै आमा हुन्छ होइन।
हो,
यो संसारमा सबै कुरा पाइन्छ तर आमा पाइँदैन। र भगवान्ले धरतीमा एउटा भगवान् पठाउँछ प्रत्येक व्यक्तिलाई, त्यो हो आमा। आमाभन्दा ठुलो भगवान् कुनै हुँदैन। त्यही आमाले बाउलाई चिनाउने हो, तेरो बाउ यो हो भनेर। पछि आमाभन्दा ठुलो यो संसारमा कोही पनि हुँदैन। त्यही भएर अब मेरो आमा कति 78 वर्ष, 88 वर्ष भइसक्नु भएको छ।
88।
त्यही भएर अब आमाको इच्छाहरू हामी दाजुभाइले एकदम पुऱ्याउँदै हिँडेको छौँ। जहाँ जहाँ आमाले भन्नुहुन्छ त्यहाँ त्यहाँ हामी पुऱ्याइरहेछ। अब समय त हामीले निकालिरहेछौँ। आमाको खुसी के छ भने आमासँग बस्न पाएको छौँ,
त्यही नै सबभन्दा ठुलो कुरा हो।
सबैभन्दा ठुलो खुसी र भाग्यमानी छौँ कि आमासँग बस्न पाएको छौँ।
आज आमा यहाँ आउन नसक्यो भने दुई छोरा यसरी उभिँदाखेरि आमा निकै खुसी हुनुहुन्छ होला आज।
आमाले टिभीमा हेरेर बसिरह होला, अहिले गुरुले भन्नुभयो नि खुब हेरेर हुनुहुन्छ।
हो, हेरिरहनु भयो होला होइन। त्यो सबभन्दा ठुलो कुरा हो कि। यो त भयो अपडेट, यो आश्रमका कुरा, मायाका कुरा होइन। अब तपाईँ उभिसकेपछि तपाईँको फिल्म पनि आउँदैछ, अपडेट दिनु पऱ्यो दर्शकलाई होइन।
ए हामी जस्तो मेरो पहिलो फिल्म म अभिनीत मेरो पहिलो फिल्म मेरो दाइले मलाई यो क्षेत्रमा ल्याउनु भयो होइन।
मैले अहिले भनिरहेको थिएँ।
मलाई यहाँ ल्याउने मेरो दाइ नै हो। र अहिले हामीले माया नमारको पार्ट 2 गर्ने कि भन्ने एउटा सोच राखेर हामी स्क्रिप्टमा बसिरहेछौँ। हामी सम्भवतः अब हुन्छ होला, किन तपाईँहरूको आशीर्वाद यस्तो ठाउँमा आएछौँ होइन, यो पनि आशीर्वाद मिल्छ होला पक्कै पनि। माया नमार 2बाट फेरि दाजुभाइको आगमन हुने जस्तो देखिएको छ।
ओके, माया नमार यति सुपरहिट फिल्म भयो नि होइन। हिजो त फिल्म नबनेकोमा आज सायद दाजु कता हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो, तर दर्शक माझ यसरी चिन्नुहुन्थेन होला। अब फेरि 2 आइसकेपछि त्यसलाई हामी यसरी मान्न सक्छौँ कि एक किसिमको अर्कै खालको इतिहास रेकर्ड गर्नेछ?
अब हाम्रो कोसिस हो, हामीले त अब चलचित्र बनाउने एउटा चलचित्रकर्मीको एउटा कोसिस हो। बाँकी त अब दर्शक भगवान् उहाँहरूमा गइसकेपछि थाहा हुन्छ चलचित्र कस्तो बनेको छ। यसले इतिहास जस्तो पुरानो माया नमारले इतिहास राखेको जस्तो अब यो बनेपछि यसले राख्छ कि राख्दैन त्यो त्यति बेला नै थाहा हुन्छ।
ओके, र अब अन्तिममा यो एउटा फिल्मसँग मात्रै प्रश्न, त्यो माया नमार हेरेका दर्शकलाई रिलेट हुन्छ कि केही कुराहरूमा के हुन्छ, जस्तो स्टोरी वाइज अथवा कि टोटल डिफ्रेन्ट हुन्छ?
होइन,
त्यो चाहिँ अब स्क्रिप्ट बनिरहेछ अहिले।
स्क्रिप्टमा बसिरहेछौँ हामीहरू। पहिला पनि माया नमार गर्दा पनि हामीले त्यो माया नमार त त्यो सिरियल पनि कसैले नबनाएको त्यो स्क्रिप्टलाई लिएर हामीले 9 महिना त त्यसलाई पुरै आफैले रिराइट गरेर गर्दा गर्दा बिहान पनि दिउँसो बेलुका त्यो सुत्ने बेलामा पनि सिरानमा राखेर त्यो स्क्रिप्ट त्यसरी बनाएको फिल्म हो। अनि अब भाइ त नयाँ थियो त्यतिखेर, मैले त अझ काम गर्दिनँ भनेको थिएँ यसलाई, म गर्दिनँ, दिलीपलाई राख्ने अथवा रमेश मेरो साथी रमेश उप्रेतीलाई राख्ने, श्री थियो श्रीलाई राखौँ, म चाहिँ नगरौँ भनेको थिएँ यसलाई मैले। विशेष गरेर यसैको लागि बनाएको फिल्म चाहिँ माया नमार मैले। तर स्क्रिप्टमा चाहिँ यति हामीले लागेर गऱ्यौँ। जस्तो अब सङ्गीतको कुरा छ, सुरेश अधिकारी होइन, सुरेश अधिकारीलाई मैले करिब करिब माया नमार बनाएको भन्दा 10-15 वर्ष अगाडि सारेङ्गा र मेरो एउटा फिल्म थियो क्या, त्यतिखेर भिडियो फिल्म थियो, मायाजालमा काम गरेको थियो, ऊ त्यसमा सङ्गीत दिइरहेको थियो उसले। त्यतिखेर मैले वचन दिएको थिएँ, कुनै बेला मैले फिल्म बनाएँ भने म तपाईँलाई लिन्छु भनेको थिएँ, त्यो वचन मैले पुरा गरेँ। अब कतिपय सुरेशजीले नै त्यो गीत लगेर कतिलाई सुनाउँदाखेरि कसैले पनि उहाँलाई ब्रेक गर्नु भएन, तर हामीले चाहिँ किनभने एउटा वचन पनि थियो र फेरि हाम्रो साथी पनि हो भनेर त्यसरी काम गर्यो। मेन चाहिँ स्क्रिप्ट क्या, जस्तो कथा यो पनि अहिले हामी दुईजना त्यसैमा हामी फोकस गरिरहेको छौँ। हामीलाई यो याद छ, पहिला पनि हामी दाजुभाइ त्यो माया नमारको चाहिँ त्यो रिलिजमा जाँदाखेरि अरुण सरले के भन्नुहुन्थ्यो भने, तपाईँहरूले बनाएको माया नमार यो त यस्तो त हामीलाई हिन्दी फिल्म पनि लागेन, यति राम्रो फिल्म छ, अनि तपाईँहरूले फेरि त्यो अर्को फिल्म बनाउँदाखेरि बिग्रिन्छ कि भन्नुहुन्थ्यो क्या। अनि त्यसो भएर माया नमार चाहिँ हामीले अहिलेसम्म कहीँ जोडेकै छैन क्या। अब बोल्दा गर्दैछौँ, अब अलिकति मिहिनेत गरेर भगवान् पशुपतिनाथको, भगवान् कृष्णको होइन, तपाईँहरूको साथ सहयोग।
पक्कै पनि तपाईँहरू जतिको अनुभवी व्यक्तिले गराइसकेपछि दर्शकले कुनै शङ्का मान्नु पर्दैन क्या, तयार भयो हुन्छ कि हलमा आउनुको लागि होइन, त्यति बुझ्यो हुन्छ। किनकि कुनै नयाँ मान्छे होइन, 2003 होइन दाइ सायद माया
हजुर,
हो 2003 थियो।
होइन, कति भयो जन्मेकै थिएनौँ हामी, खिच्ने धेरै जस्तो मान्छे उस्तै पऱ्यो, भर्खर जन्मेका थिए होइन, भनेपछि धेरै अनुभवी छ।
त्यही हो।
एनिवे फिल्मको अपडेट त हामी दिँदै गर्छौँ। यो पवित्र ठाउँमा यो राम्रो काममा आइदिनु भयो, अरूभन्दा पनि मेरो शब्दलाई दाइले हुन्छ भनिदिनु भयो, सबै दाइहरू आइदिनु भयो।
एकदम भनिरहेको थियो, अघिदेखि भनिरहेको थियो भाइले गरेर अनि अर्को एकजना गरेर
राधिका ma'am.
Thank you so much यो समयको लागि सबैजनालाई धेरै धन्यवाद।
हस् ल धन्यवाद।